अब हलमा बुलन्द आवाज जसले प्रसारित गर्नुभयो उहाँबाट सुरु गरौँ। कमल दाई, यो मायालाई कसरी लिइरहनु भएको छ?
हजुर, यो मायालाई चाहिँ एकदमै त्यो आत्माबाट आएको माया हो भन्ने लाग्छ। अनि 1देखि 4सम्म आइपुग्दाखेरि यो मायाको उचाइ बढ्दै गएको छ। त्यो भएर राम्रो कन्टेन्ट र राम्रो एक्टिङ भयो भने नेपाली फिल्म चल्दैन भन्न सकिन्न। यो नेपाली फिल्म चल्छ भन्ने उदाहरण हो यो माया।
त्यसै दारी फुलेको छैन, कबड्डीले गर्दा यो फुलेको। गौमायाजी, जनता जान्न चाहन्छन् कस्तो लागिरहेछ?
जनताहरू भर्खरै अघि हामीले अडियन्सहरूको रियाक्सन पनि पायौँ, उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू यति साह्रो खुसी हुँदा, उहाँहरूले मनबाट नै उहाँहरूको त्यो एप्रिसिएसन पाउँदा चाहिँ अघि हाम्रो कमल दाईले भनेको जस्तो यो नेपाली चलचित्र क्षेत्रको लागि नै एकदम ठुलो कुरा हो। त्यही भएर जनताहरू सबैजनालाई एकदम हाम्रोबाट नमन, टिमबाट नै।
दाई, रियल लाइफमा पनि दौडधुप चलेकै छ, फिल्ममा पनि चलेकै छ, अडियन्सको पनि दौडधुप चलेकै छ, कसरी लिइरहनु भएको छ यसलाई?
हामी सबैको लागि एकदमै खुसीको कुरा हो। नेपाली चलचित्र जसलाई माया गर्नुहुन्छ सबैको लागि, हामी सबैको लागि खुसीको कुरा हो र हाम्रो लागि अझ ऊर्जा मिलेको छ भनौँ, अगाडिको फिल्महरूमा अझ राम्रो काम गर्नुपर्छ भन्ने जस्तो लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब भिडभाडको साथमा चलिरहेको छ, यहाँहरू जो जो उपस्थित हुनुहुन्छ सबैलाई thank you भन्न चाहन्छु। जो जो हेर्न खोज्दै हुनुहुन्छ, टिकट पाइराख्नु भएको छैन होला, एक दुई दिनमा सायद त्यो पनि पाउनुहुन्छ होला। Thank you so much भन्न चाहन्छु सबैलाई।
एकचोटि यति धेरै शुभचिन्तक हुनुहुन्छ, हाई गरिदिनु न दाइ सबैलाई एकचोटि। अब सोल्टिनी, आज त अर्को सौगात होइन, यो ओहो कस्तो ह्यान्डसम मान्छेले हाई गर्दै हुनुहुन्छ, हाई गरिदिनु होइन। सौगात दाइ आज दाइ नआउँदा खुसी मिलिरह होला है, आफैले हात पार्न पाएको छु भनेर।
उसले कामले गर्दा आउन पाएन। 7 महिनापछि बुद्ध भन्दैछ क्या केटो।
मिरुनाजी, के भन्नुहुन्छ यो मायालाई?
एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु, यति धेरै माया दिनु। एकदमै ओभरवेल्मिङ फिलिङ भइरहेछ। जति शान्ति मिसलाई माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र एउटा एनर्जी मिलेको छ अझ राम्रो काम गर्नलाई। अझै मैले चाहिँ रेस्पोन्सिबिलिटी थपिएको जस्तो फिल भएको छ। आउँदो दिनमा अझै राम्रोसँग अझ मेहनत गरेर अझै राम्रो काम गर्नेछु र आज उपस्थित सम्पूर्ण दर्शकहरूलाई र हजुरहरूलाई पनि thank you भन्न चाहन्छु।
सोल्टी नआउँदा चाहिँ मन खल्लो खल्लो भयो होला है।
अलिअलि बिर्काजी सोल्टीलाई मिस गरिरहेको छु।
बम्काजी हुनुहुन्छ,
बम्काजी साथमा हुनुहुन्छ तर पम्फा पनि हुनुहुन्छ पछि पछि।
यसरी कुरा नबिगारौँ न यता, होइन, पम्पीको पनि मन छ नि।
तपाईँको मन पनि अब उहाँको मन अन्त गइसक्यो, खाली भनेको मै छु एउटा। विजय दाई, के भन्नुहुन्छ यो मायालाई?
सबै कुराहरू
धेरै ठुलो माया हो। यसरी क्यामेरा यहाँ अगाडि क्यामेरा छ, पछाडि पनि क्यामेरै क्यामेरा छ, बडा रमाइलो छ, रमाइलो लाग्छ, खुसी लाग्छ। केही त हो हामीले पाउने माया भने यही हो, यही कुरालाई नै खुसी लिने हो। Thank यस्तो लाग्छ, अब के भन्ने।
यो उत्साह चाहिँ होइन, खोइ कता जानुभयो हाम्रो डिस्ट्रिब्युटर साहब? पैसाको कुरो गरौँ भने आउनु भएन, उहाँ हराइसक्नुभयो, उहाँलाई छोडिदिउँ। तर जति पनि कमाइ भइरहेको छ होइन, यो सिनेमाले जति व्यापार गरिरहेको छ, यो माया होइन, शुक्रबारबाट हाउसफुल भइरहेको छ सिनेमा। सो आज आइतबार छौँ हामी होइन, आजको पनि जुन सेभिल महलमा हामी छौँ, बेलुकासम्मको 3वटा स्क्रिन हाउसफुल भइरहेको छ होइन। सो राम्रो सिनेमा बन्यो भने चल्दो रहेछ भन्ने उदाहरण यो हो, सिरिज राम्रो बन्यो भने चल्छ भन्ने उदाहरण पनि हो। अरू चाहिँ के चाहिँदो रहेछ दाइ फिल्म?
भएको छ जस्तो मलाई पनि लागेको छ, किनभने यत्रो दर्शकहरूले मन पराइदिइराख्नु भयो, जसले हेरेको छ उहाँहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ। त्यसले गर्दा फिल्म चाहिँ नि राम्रो बनाउनुपर्छ, मेहनतले बनाउनुपर्छ भन्ने जस्तो लागेको छ। अझ पनि मेहनत गर्नुपर्ने रहेछ भन्ने जस्तो पनि लाग्छ। हजुर,
गौमायाजी, यो बम्काजी जस्ता मान्छेहरू जिन्दगीमा आए कि आएनन्? जति पछि लागे पनि यहाँ हातमै नआउने।
यो बमकाजी जस्तो मान्छे भन्दा पनि बमकाजीको जस्तो मायाको परिभाषाहरू सबैको भिन्न भिन्नै हुन्छ होइन। त्यही भएर पनि बमकाजीको त्यो पीडा या बिर्काजीको पीडा चाहिँ त्यही भएर पनि दर्शकले रिलेट गर्न सक्नु भएको होला, अवश्य छ नै।
तपाईँको जीवनमा भनेको मैले।
ए मेरो जीवनमा, आज मेरो जीवनको कुरा नगरौँ, पम्फीको जीवनको कुरा गरौँ।
यो अडियन्सले हामीलाई कुरा गर्न दिनुहुन्न आज, अडियन्सहरूसँग इन्टरेक्ट गरौँ। Thank you so much यहाँलाई, thank you.
thank you so much तपाईँहरूलाई, thank you.
Thank you, thank you.